ल भेटरन टिममा चाहिँ यो हाम्रो दिदीबहिनीहरूले चाहिँ यहाँ हिस्सा लिँदै हुनुहुन्छ। त्यो कारणले गर्दा पनि उहाँहरू यो सालबारीमा रहेको यो भाइरल रोडमा चाहिँ उहाँहरूले चाहिँ यसरी 5 किलोमिटर रनको चाहिँ यहाँ प्रैक्टिस गर्दै हुनुहुन्छ। उर्लाबारीको रनर ग्रुप यहाँ हाम्रो आदरणीय दाई लगायत यहाँ हाम्रो नानी बाबुहरूसँग चाहिँ यो 29 गते हुन गइरहेको मंगलबारे क्रस कन्ट्री रनको लागि चाहिँ हामी यहाँ प्रैक्टिस गर्दैछौँ। यहाँ यतिको जोसिलो चाहिँ हुनुपर्छ। यहाँ भतिज यति सानो 10-11 वर्षको भतिजहरू यहाँ नानीहरू कुदिराख्नु भएको छ। एकदम यो चाहिँ एकदम राम्रो हुन्छ। अहिलेको जल्दो बल्दो नानी बाबुहरूले चाहिँ यसरी रन गऱ्यो भने यहाँ हेर्नुहोस् है, यहाँ 9 वर्षको हाम्रो भतिजी यति मजाले खुसी हुँदै कुद्दै हुनुहुन्छ। यसरी बिहान बिहानै फ्रेस हुनु पर्यो क्या, खास गरेर पसिना बगाउनु पर्यो। अनि दिनभरि पढ्नुमा पनि जाँगर चल्छ होइन भतिज? उहाँ भतिजले एकदम सही कुरा बुझिसक्नु भएको छ। अहिले हाम्रो 2082 साल कार्तिक यो 29 गते यो म्याराथन हुन गइरहेको छ, यो क्रस कन्ट्री मंगलबारे क्रस कन्ट्री रन। ल यहाँ हामी यो ठक्क एसआर मार्टबाट चाहिँ स्टार्ट भएर फेरि फिनिसिङ फेरि एन्डिङ पनि घुमेर आएर हाम्रो यहीँ रहनेछ मंगलबारे चोकमा। यहाँ हाम्रो दिदीबहिनीहरू चाहिँ यहाँ म्याराथनको लागि चाहिँ यहाँनिर यी प्रैक्टिस गरिरहेको अवस्था छ। यो एउटा इन्टरटेनमेन्ट मात्रै नभएर यो एकदम फिजिकल फिटनेसको साथमा चाहिँ होइन बौद्धिक विकास रहोस् भन्ने उद्देश्यले र साथमा के हुन्छ यो एउटा स्वास्थ्य पनि राम्रो भएर जान्छ क्या। अब बिहान बिहान यसरी पसिना बगाइयो भने चाहिँ दिनभरि एकदम काम गर्नुमा जाँगर चल्छ होइन, एकदम माइन्ड फ्रेस हुन्छ। त्यो भएर पनि हाम्रो नानी बाबुहरू यहाँ दिदीबहिनीहरू चाहिँ यो मंगलबारे क्रस कन्ट्री रनमा चाहिँ उहाँहरूले हिस्सा लिँदै हुनुहुन्छ। ल यसरी हिँड्नु के अरे बिस्तारै हिँड्नु भएन क्या, उभिनु भएन, हल्का हल्का तान्नु पर्यो बिस्तारै बिस्तारै। अनि एकैचोटि ज्यादा स्पिड लाउने होइन, जब अलिकति बडी गरम हुँदै जान्छ पसिना निक्लिँदै जान्छ भने चाहिँ स्पिड बढाउने हो क्या, यता साइड साइड। ल ठ्याक्कै अहिले हामी उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 योमा रहेको यो त्रिवेणी चोकमा चाहिँ हामी आइपुगेका छौँ। यो चाहिँ सिधै तपाईँको राइट टर्न चाहिँ यो सिमसार मितलाजुङ धानखेतीको रोड जान्छ भने ठक्क हामी चाहिँ यहाँ लेफ्ट साइड पक्रेर चाहिँ हामी माझी चोकतर्फ चाहिँ हामी लाग्दैछौँ। ल अहिले हामी ठ्याक्कै यो माझी चोकमा आइपुगेका छौँ। यहाँ हाम्रो नन्द दाई, यहाँ हाम्रो आशा भाउजू अघि रनिङ गरेर आइसक्नु भयो। यतिको चाहिँ हुनु पऱ्यो क्या। कति बजी हो? 4 बजी उठ्या हो? आम्मा, यो चाहिँ हो नि त हौ। अब बुढेसकालले छुँदै गएपछि त अलिक त्यो छिटै निन्द्राले छोड्छ होइन? हो नि, निन्द्रा त्यो प्यारो हुँदैन। ल अब उज्यालो हुन हुन लागिरहेको छ। एकदम बिहान बिहानको चिसो चिसो मौसममा चाहिँ यहाँ हामी रनिङ गर्दैछौँ। के हो यो अँधेरो छ त। यहाँनिर चाहिँ ठ्याक्कै मंगलबारे चोक यो एसआर मार्टदेखि स्टार्ट भएर चाहिँ यहाँनिर ठक्क तपाईँको यो केरखाली चोक, यो थापा चोकदेखि आउने रोड र यो गोलचौरीबाट आउने रोड र यो यता तपाईँको माझी चोकबाट आउने रोड चाहिँ यहाँ ठक्क 1 किलोमिटर रहन्छ। यहाँ भने यहाँदेखि सिधै राइट साइड चाहिँ यो 11 किलोमिटर रनको लागि हो भने यो 5 किलोमिटर रन चाहिँ सिधै यो केरखाली चोकदेखि एकदम 12 बजीको लाइन सिधै गोलचौरी फुटबल ग्राउन्ड सालबारीको त्यसमा चाहिँ त्यो यो रोड रहने कुरोहरू म तपाईँहरूलाई बताउन गइरहेको छु। ल दर्शकबिन, अहिले चाहिँ हामी ठ्याक्कै यो सालबारीमा आइपुगेका छौँ। यो ठक्क यो सालबारीको वन अफिसको पिच रोडको यो भाइरल रोड हुँदै यहाँ चाहिँ तपाईँको यो गोलचौरी यो फुटबल ग्राउन्डमा चाहिँ हामी आइपुगेका छौँ। यो एकदम यो चाहिँ होइन यो भाइरल रोडबाट चाहिँ यहाँ चिनिन्छ। यहाँ ठक्क दुईपट्टिबाट चाहिँ यहाँ सेक्युरिटी लाइटले चाहिँ यहाँनिर चाहिँ रोडलाई एउटा प्रकाश दिएको देख्न सक्नुहुनेछ। यहाँ यस्तो तरिकाले चाहिँ बनाएको छ। यहाँ मर्निङ वक इभिनिङ वक गर्नुको लागि चाहिँ एकदम राम्रो ठाउँ छ। यहाँ हरियो परियो यो बोट बिरुवा होइन, रुखहरूले सजिएको ठाउँमा चाहिँ यहाँ अक्सिजनहरू पनि एउटा डक्टरी भाषामा भनौँ डक्टर साहबहरूको भनाइअनुसार चाहिँ यो बिहान बेलुकी चाहिँ यो हरियो परियो बोट बिरुवा रहेको ठाउँमा चाहिँ हामीले वकिङ रनिङ गऱ्यो भने चाहिँ एकदम स्वच्छ वातावरण पाउँछ भन्ने खालको चाहिँ उहाँहरूबाट पनि हामीलाई त्यस्तो खालको चाहिँ एउटा सल्लाह सुझावहरू चाहिँ दिनुभएको छ। त्यो कारणले गर्दा पनि तपाईँहरू यो ठाउँमा भिजिट गर्नुभएको छैन भने तपाईँहरू पनि भिजिट गरेर चाहिँ एउटा आनन्द लिनुहोला भन्न चाहन्छु। ल, भेटन टिममा चाहिँ यो हाम्रो दिदीबहिनीहरूले चाहिँ यहाँ हिस्सा लिँदै हुनुहुन्छ। त्यो कारणले गर्दा पनि उहाँहरू यो सालबारीमा रहेको यो भाइरल रोडमा चाहिँ उहाँहरूले चाहिँ यसरी 5 किलोमिटर रनको चाहिँ यहाँ प्रैक्टिस गर्दै हुनुहुन्छ। पक्का पनि उहाँ हाम्रो दिदीबहिनीहरूले यो पटकको भेटन टिममा मेडल को साथसाथमा प्राइज पैसा पनि राखेको छ। उहाँहरूले अवश्य लिनुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ, किनकि अहिले भेटन टिममा जति पनि भाग लिने दिदीबहिनीहरू चाहिँ अहिलेको उसमा चाहिँ हाम्रोमा कम देखिएको छ। त्यसले गर्दा पनि 1 नम्बरदेखि लिएर 7 नम्बर सम्म आउने को लागि चाहिँ हामीले प्राइज राखेका छौँ। फर्स्ट प्राइज 5000 मेडल सहित प्रमाणपत्र दिइनेछ भने सेकेन्डलाई 3000 प्रमाणपत्र मेडल र थर्ड पोजिसन आउनेलाई 2000 मेडल प्लस प्रमाणपत्र प्लस 4 नम्बरदेखि लिएर 7 नम्बरसम्मको लागि चाहिँ 1-1 हजार मेडल र प्रमाणपत्र दिने कुरा पनि म तपाईँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। ल, यहाँ आज हाम्रो दिदीबहिनी के पो नाम हाम्रो श्रीमाया धिमालजी हुनुहुन्छ भने त्यसै गरी हाम्रो एकदम कालो जर्सीमा कुद्दै हुनुहुन्छ हाम्रो चन्द्रा लिम्बू बहिनी। उहाँहरूलाई चाहिँ एउटा रोड देखाउनु नि दाइ भनेर चाहिँ मैले उहाँहरूलाई 5 किलोमिटर रोडको चाहिँ यहाँ उहाँहरूलाई चाहिँ म गाइड गर्दैछु। यहाँ अघि पनि थिए यहाँ दिदीबहिनीहरू, उहाँहरू अलिकति अगाडि जानुभयो भने कोही पछाडि हुनुहुन्छ कति नानी बाबुहरू। ल, तपाईँहरूलाई म के भन्न चाहन्छु भने अघि पनि मैले भनिसकेँ, एउटा हेल्दी रहनको लागि होइन, मेन्टली विकासको लागि, बौद्धिक विकासको लागि, फिजिकल फिटनेस रहनको लागि र एकदम राम्रो स्वास्थ्य बनाउनुको लागि चाहिँ यो रनिङ अवश्य तपाईँहरूले सहभागी बन्नुहोला। एउटा म्याराथन यो क्रस कन्ट्री मात्र नभएर तपाईँहरूले बिहान बेलुकी रनिङ गर्नुहोला भन्न चाहन्छु। रनिङ प्लस तपाईँको मर्निङ वक, इभिनिङ वक जरुरी छ एउटा गुड हेल्थ बनाउनुको लागि। एउटा डक्टरको भनाइ छ, जति तपाईँले चाहिँ यो श्वास प्रश्वासनमा यो लङ्सको चाहिँ अब जो हाम्रो शरीरमा नभए नहुने स्वास्थ्य बनाउनुको लागि चाहिँ यो एकदम पसिना बगाउन चाहिँ एकदम लाभदायी छ भन्न चाहन्छु। ल, एकदम मजाले उहाँले पसिना निकालिसक्नुभयो। यहाँ एकदम यो भाइरल रोडमा चाहिँ एकदम कुदुँ कुदुँ लाग्ने खालको यहाँनिर ठाउँहरू छ। यस्तै खालको राम्रो ठाउँहरूमा चाहिँ तपाईँहरू पनि सहभागिता लिनुहोला। हाम्रो भेटन टिमको रनरजी हुनुहुन्छ हाम्रो पुष्प कार्कीज्यू, उहाँ पनि अहिले 5 किलोमिटर रन चाहिँ अब प्रैक्टिस गरेर आउँदै हुनुहुन्छ। ल, हजुरलाई स्वागत छ। कस्तो लाग्दैछ रनिङ अनि यो बिहान बिहानको फ्रेस उसमा कुद्दा?
एकदम ठिक छ, गुड छ। बिहान बिहानको फ्रेस हावामा यो रनिङ गर्नु भनेको आफ्नो शरीरको लागि अत्यन्तै राम्रो कुरो हो।
हो, एकदम राम्रो कुरो हो।
त्यस कारणले दैनिक गरिन्छ होइन। यस्तै छ, आज पनि गरेर आइयो, हिजो अस्ति सधैँ आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नु पऱ्यो नि त।
हजुर हजुर, भनेपछि यो 29 गते हुन गइरहेको रनमा हजुरले पनि पार्टिसिपेट गर्दै हुनुहुन्छ?
29 गतेको लागि पनि म तयार गर्दैछु, सके नसके पनि तयार गर्दैछु।
ओके, ल, एकदम राम्रो सोच विचार हुनुहुन्छ उहाँ हाम्रो पुष्प दाईको सोच विचार। तपाईँहरू पनि उहाँले कति वर्ष पुग्नुभयो?
म अहिले 60 पुग्न आँटेँ, 2 महिना कम्ती छ।
ल हेर्नुहोस् है, यहाँ 60 वर्ष पुग्नु आँटेको एउटा वृद्ध अभिभावक ज्यूले पनि यसरी एउटा म्याराथन रनमा चाहिँ भाग लिँदै हुनुहुन्छ भने तपाईँहरू पनि यो उहाँको चाहिँ एउटा भनाइलाई, यो हाम्रो भिडियोहरूलाई चाहिँ हेरेर तपाईँहरू पनि पार्टिसिपेट गर्नु होला भन्न चाहन्छु। यहाँ हाम्रो दाइले चाहिँ एकदम मिठो शब्द राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँ उर्लाबारीको रनर ग्रुप, यहाँ हाम्रो आदरणीय दाई लगायत यहाँ हाम्रो नानी बाबुहरूसँग चाहिँ यो 29 गते हुन गइरहेको मंगलबारे क्रस कन्ट्री रनको लागि चाहिँ हामी यहाँ प्रैक्टिस गर्दैछौँ। यहाँ यतिको जोसिलो चाहिँ हुनुपर्छ। यहाँ भतिज यति सानो 10-11 वर्षको भतिजहरू यहाँ नानीहरू कुदिराख्नु भएको छ। एकदम यो चाहिँ एकदम राम्रो हुन्छ। अहिलेको जल्दो बल्दो नानी बाबुहरूले चाहिँ यसरी रन गऱ्यो भने यहाँ हेर्नुहोस् है, यहाँ 9 वर्षको हाम्रो भतिजी यति मजाले खुसी हुँदै कुद्दै हुनुहुन्छ। यसरी बिहान बिहानै फ्रेस हुनु पर्यो क्या, खास गरेर पसिना बगाउनु पर्यो। अनि दिनभरि पढ्नुमा पनि जाँगर चल्छ होइन भतिज? उहाँ भतिजले एकदम सही कुरा बुझिसक्नु भएको छ। त्यस कारणले गर्दा तपाईँहरू पनि यसरी नियमित रनिङ है, मर्निङ वक गर्न नभुल्नु होला भन्न चाहन्छु। ल आजको यो हाम्रो भिडियो, यो भ्लगलाई म यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि तपाईँहरू समक्ष म नयाँ भिडियो, नयाँ नयाँ भ्लगहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। ओके, बाई बाई, धन्यवाद।